पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशन भएको दरबार हत्याकाण्ड तपाईँ भन्न सक्नुहुन्छ?
मैले त हजार पटक भनिसकेको छु। नेपाली जनताले जनताको मनमा सबैलाई त्यही छ, त्यो कुरा जनताले बुझिसकेको छ। मैले धेरैचोटि भनिसकेको छु। त्यसकारण धेरै चाहिँ चलखेल, धेरै उफर बाफर नगरे हुन्छ।
चलखेल गरिराख्यो भने पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा बसेर तपाईँ के गर्नुहुन्छ त्यतिखेर? तपाईँहरूको बटम लाइन के हुन्छ काङ्ग्रेस एमाले माओवादीको?
अब हामीले गर्ने त भनेकै छौँ, उनले यो चलखेल बढी भयो भने संविधान र त्यसको भावना र मर्म विपरीत गतिविधि गरे भने उनलाई कारबाहीको दायरामा कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ।
कस्तो कारबाही गर्ने? जेल हाल्ने? ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुपर्छ।
कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। मैले त प्रधानमन्त्रीलाई अस्ति पनि सुझाव दिएको थिएँ, उनलाई दिएको सेक्युरिटी झिकिदिनुपर्छ पहिला। अनावश्यक बेकार काम नकाज छ, एउटा मामुली नागरिक भनेर चाहिँ जनताले राखेको मान्छेलाई किन दिनु पर्यो सेक्युरिटी? पहिला त सेक्युरिटी झिकिदिनुपर्छ उनको। त्यति गर्दा पनि उनी फेरि मै हो भनेर चाहिँ भन्न खोज्छन् भने अगाडि बढेर कारबाहीको दायरातिर ल्याउन पनि पर्ने हुन सक्छ।
कस्तो कारबाही गर्ने क्या? जेलमा हाल्ने कि नजरबन्द राख्ने, ठ्याक्कै भन्नुहोस् न।
कारबाही जे पनि हुन सक्छ नि। नजरबन्दमा राख्ने पहिलो हुन, मैले भने नि सेक्युरिटी झिकिदिने हुनसक्छ पहिलो, दोस्रोमा गएर नजरबन्दमा राख्ने हुनसक्छ, तेस्रोमा जरुरी पर्यो भने जेल हाल्ने पनि हुनसक्छ नि। कसले जेल हाल्छ हेरौँ न त।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्न सक्नुहुन्छ तपाईँहरूले?
किन नसक्ने? किन नसक्ने?
त्यो हैसियत छ अहिलेको दलहरूले गर्न सक्छन्, एक्सन गर्न सक्छन्।
नेपाली जनताको साथ भइसकेपछि किन नसक्ने? मजाले सकिन्छ।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेल हाल्न सक्नु होला, तपाईँलाई विश्वास छ?
अब मलाई लाग्छ, मैले जे देखेको छु नि, मैले गएको 2-3 महिना यता नेपाली जनतासँग ग्राउन्डमा जमिन।